तपाईँको यो टर्की नाम चाहिँ कसरी रह्यो? तपाईँको विचारमा अबको नेपाली नेसनल भलिबल टिमको क्याप्टेन चाहिँ को हुनुहुन्छ होला? तपाईँ कसरी नेपाल पुलिस क्लबमा आबद्ध हुनुभयो? तपाईँ नेपाल पुलिस क्लबमा आबद्ध भएको कति समय भयो? अब हामी तपाईँले कति समय नेपाल पुलिस क्लबमा देख्न पाउनेछौँ? बाहिर जाने बारेमा त सोध्नु भयो। अहिले चाहिँ हाम्रो नेपाल पुलिस क्लबको महत्त्वपूर्ण खेलाडी, राष्ट्रिय खेलाडी रबिनचन्द ठकुरी बाहिर जानुभएको छ।
हजुर।
टिमलाई अब पक्कै पनि केही असर पर्छ होला।
असर।
जस्तो अहिले पछिल्लो क्रममा धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेशिने क्रम जारी छ, विदेशिनु भइसकेको छ र विदेशिने क्रम जारी छ। यो कसरी रोक्न सकिन्छ होला? तपाईँलाई नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने स्पाइकरमा को हुनुहुन्छ? यति बेला हामीसँग हुनुहुन्छ नेपाली अन्डर 20 नेसनल भलिबल प्लेयर, साथै नेपाल पुलिस क्लबको अत्यन्तै भरपर्दा तथा महत्त्वपूर्ण खेलाडी पहल गहतराज। उहाँलाई टर्की भनेर चिनिन्छ। स्वागत छ पहल गहतराजज्यू।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
राम्रै छ।
यति बेला चाहिँ तपाईँ हाम्रो बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 4मा बृहस्पति युवा क्लबले आयोजना गरेको खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा खेल्नका लागि उहाँ निसीखोला 1देखि खेल्नका लागि उहाँ आउनुभएको थियो र उहाँको टिम च्याम्पियन बनेको छ। पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि कस्तो लाग्यो तपाईँलाई हाम्रो निसीखोला?
अब घुम्न त पाइएको छैन, त्यही नै राम्रै छ भनौँ।
हजुर। अनि यहाँनिरको जुन यो भलिबलको क्रेज देख्नुभयो, कस्तो लाग्यो यो भलिबलप्रतिको माया?
हजुर। एकदमै राम्रो छ, भलिबलप्रतिको माया चाहिँ एकदमै राम्रो छ। जस
अनि तपाईँको जन्म ठाउँ चाहिँ त्यो पनि बताइदिनु होला है।
सानभेरी गाउँपालिका वडा 3 रुकुम पश्चिम।
हजुर। अनि तपाईँ नेपाल पुलिस क्लबमा आबद्ध भएको कति समय भयो?
3 वर्ष पुग्यो।
हजुर। तपाईँ चाहिँ नेपाल पुलिस क्लबमा कन्ट्र्याक्टमा जोइन भन्नुभयो है।
हजुर।
अब हामी तपाईँले कति समय नेपाल पुलिस क्लबमा देख्न पाउनेछौँ?
अब कति समय भन्दा नि म अब नेपाल पुलिसमा आबद्ध भएर चाहिँ गेम खेल्छु होला सायद।
हजुर। जस्तो बाहिर जाने बारेमा त सोध्नु भएन।
छैन, बाहिर जान्छु।
तपाईँ जस्तो भर्खरको युवा ट्यालेन्ट हुनुहुन्छ है, युवा खेलाडी हुनुहुन्छ, तपाईँ चाहिँ नेपालमै बसेर केही समय खेल्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। हजुर।
अनि आजको खेलको विजेता बन्ने गर्दाखेरि टिम कम्बिनेसन कस्तो रह्यो?
अब एकदमै राम्रो भयो टिम कम्बिनेसन, त्यसरी जित्न पुग्यो।
हजुर। निसीखोला 1का खेलाडी कुनैसँग पहिला खेल्नुभएको थियो कि नै?
पहिला खेलेको थिएन, First time.
फर्स्ट टाइम हो है। यो तपाईँले कन्ट्याक्ट गरेर यहाँसम्म ल्याउनको लागि सहजीकरण गर्ने को हुनुहुन्छ?
अनि कुञ्जन दाइ हुनुहुन्छ।
हाम्रो गण्डकी प्रदेश भलिबल टिमको लिब्रो कुञ्जन साई ठकुरी।
हजुर। हजुर।
एकदम राम्रो रह्यो उहाँको क्याप्टेनसिप पनि है, एकदम टिमलाई राम्रो तरिकाले सम्हाल्नुभयो।
राम्रो।
र जस्तो कि अहिले चाहिँ हाम्रो नेपाल पुलिस क्लबको महत्त्वपूर्ण खेलाडी, राष्ट्रिय खेलाडी रबिनचन्द ठकुरी बाहिर जानुभएको छ।
हजुर।
टिमलाई अब पक्कै पनि केही असर पर्छ होला।
असर पर्छ, टिमलाई पर्छ नै असर।
रेशम सन्ताल पनि बाहिर जाने कुरा छ, के छ यसको बारेमा?
यसको बारेमा खै खासै थाहा छैन।
हजुर।
रेशम दाइ के हुनुहुन्छ अब रेशम दाइ
हजुर। तपाईँको यो टर्की नाम चाहिँ कसरी रह्यो यो पनि जानकारी दिनु है।
अब खै अब गाउँमा चाहिँ अलि सबभन्दा अग्लो नै छु, त्यसैले कसैले राख्यो होला नि।
हजुर। टर्की भन्ने गर्दा तपाईँ रिसाउनु त भएन नि है?
छैन, अब के रिसाउनु।
प्रायः जसोले टर्की भनेर चिन्नु रहेछन् है।
हजुर।
अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
सबै हुनुहुन्छ, बाबु दाजुभाइ दिदीबहिनी सबै।
तपाईँ चाहिँ कान्छो छोरा हो?
कान्छ।
ए, दाइ कति भाइ हुनुहुन्छ?
3 भाइ।
ए, दाइहरू चाहिँ घरमै हुनुहुन्छ कि?
त्यही हुन्छ। हजुर।
ए, अनि दाइहरू पनि भलिबल खेलाडी हुनुहुन्छ कि तपाईँ?
हजुर। दाइ भलिबल खेलाडी सानो
ए, तपाईँ चाहिँ यो भलिबल खेलमा लाग्नुको मुख्य प्रेरणाको स्रोत चाहिँ के हो?
भलिबल क्षेत्रमा लाग्नुको प्रेरणा छ भन्दा नि अब गाउँघरतिर कहिलेकाहीँ रमाइलो खेलिन्थ्यो, खेल्दा खेल्दै खेल्दा खेल्दै जस त्यो ठाउँमा पुग्यो भने।
हजुर। जस्तो अहिले अब पछिल्लो क्रममा रेशम सन्ताल पनि इन्डियन आर्मी छोडे पश्चात नेपाल पुलिस क्लबमा जोइन भएर खेलिराख्नु भएको छ।
हजुर। हजुर।
रेशम सन्ताल रहन्जेलसम्म चाहिँ पक्कै पनि नेपाल पुलिस क्लब केही मजबुतै रहनेछ।
मजबुती रहन्छ, रेशम खेलाडी छ भने मजबुती रहनेछ।
हजुर। हजुर। जस्तो अहिले पछिल्लो क्रममा धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेशिने क्रम जारी छ, विदेशिनु भइसकेको छ र विदेशिने क्रम जारी छ। यो कसरी रोक्न सकिन्छ होला तपाईँको सल्लाह अनुसार?
अब यो चाहिँ मलाई अब म चाहिँ यस विषयमा केही भन्न सक्दिनँ। अब यस विषयमा अब कसले के गर्छ खै, खासै विषयमा चाहिँ मलाई खासै थाहा छैन भनौँ।
हजुर। र म केही पर्सनल कुराहरू सोध्न चाहेँ। जस्तो तपाईँलाई नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने स्पाइकरमा को हुनुहुन्छ?
अब स्पाइकमा अब मन पनि अब मेरो चाहिँ अब स्पाइकर चाहिँ रेशम र रबिन नै हुन्।
हजुर।
हजुर।
त्यस्तै गरी क्विक स्पाइकरमा अर्थात् मिडी ब्लकरमा?
अब स्पाइक जस सफल नै हो जस नेपालको रबिन पनि, हाम्रो रबिन अब सफल।
हजुर। अनि जस्तो सेटरमा चाहिँ?
सेटरमा त अब नेपालको अब खै अब सेटरमा खासै अब कन्फ्युज।
विभागीयमा को मनपर्छ तपाईँलाई?
विभागीय त इम दाई, इमराज।
अनि बाहिर यो प्रदेशको टिममा?
प्रदेशको त अब बिप्स आले दाइ नै होला सायद।
हजुर। अनि जस्तो तपाईँले मनपर्ने लिब्रो
अब मन पनि लिब्रो विभागीयमा अब खै हाम्रै भीम दाइ नै भनौँ, अब आफू सँगै सँगै खेले, अब सँगसँगै खेले भनेर।
विभागीयमा र प्रदेशमा? हजुर। अनि प्रदेशकोहरूमा कुन मनपर्छ तपाईँ?
प्रदेशकोमा अब यसो भन्नुपर्दा अब कुञ्जन दाइ नै होला सायद, कुञ्जन दाइ, राजन दाइ पनि छ, राम्रै छ राजन दाइ, अब अनुभवी पनि हो।
ए हजुर। जस्तो यो भलिबल खेलमा खेल क्षेत्रमा लाग्दै गर्दाखेरि तपाईँले के कस्तो चुनौतीहरू भोग्नु पर्यो? तपाईँ कसरी नेपाल पुलिस क्लबमा आबद्ध हुनुभयो? तपाईँले जस्तो नेपाल पुलिस क्लबमा आबद्ध गर्नको लागि कसले सहयोग गर्नुभएको थियो?
अब नेपाल पुलिस क्लबमा आबद्ध हुन चाहिँ अब हाम्रो गोपाल गुरुले चाहिँ इम दाइसँग कुरा गरिदिनु भएको रहेछ। अनि रुकुम कप खेलिरहेको थियौँ त्यति बेला हामीले, ऊ चाहिँ हाम्रो रेफ्री जानुभएको थियो गोपाल गुरु।
हजुर। हजुर।
अनि अब रुकुम क्लबको अध्यक्ष पनि छ तेज दाई, अब हाम्रो सबै छन्। अब गेम खेल्नेहरू यताउता लाने अब हाम्रो भीम प्रकाश विक छन्। अब अनि अब दाईहरू हुनुहुन्छ सिनियर मभन्दा जस हाम्रो अब यदु नवीन ओली भन्ने चाहिँ हाम्रो कर्णालीकै क्याप्टेन हो, ऊसँगै सँगै खेल्ने जस सबैसँग खेल्यो भनौँ खेल्यो।
हजुर। हजुर।
त्यो रुकुम कप खेले चाहिँ हाम्रो रुकुम क्लब यस नेपाल पुलिस क्लबमा आबद्ध हुन चाहिँ गोपाल गुरुले गर्दा।
अनि हाम्रो बेस्ट कोचमा चाहिँ तपाईँले मनपर्ने कोच को हुनुहुन्छ?
हाम्रो चन्द्र दाई नै बेसी त।
हजुर। चन्द्र कुँवर हुनुहुन्छ हाम्रो नेपाल पुलिस क्लबको कोच।
हजुर हजुर हजुर।
उहाँ अब कति समय नेपाल पुलिस क्लबलाई प्रशिक्षकको रूपमा सम्हाल्नुहुन्छ?
उहाँ अब त्यो त मलाई थाहा नभएको कुरा, अब खै सम्हाल्नुहुन्छ होला दाइ त, अब सम्हाल्नुहुन्छ होला धेरै, त्यो खासै ठिकै थाहा भएन।
हजुर। हजुर। तपाईँले यस्तो बाहिरबाट खेल्नको लागि कुनै अफरहरू आएको थियो कि नै? जस्तो विभिन्न देशहरूमा रहेका नेपाली सङ्घ संस्थाहरू हुन्छन्, जस्तो हङकङमा, जापानमा, त्यताबाट आएको थियो कि नै?
अब खासै आएको छैन भनौँ,
आएपछि चाहिँ तपाईँ जानुहुन्छ?
जानुहुन्छ यस।
हजुर। ठिक छ। अब तपाईँ जतिको युवा खेलाडी है नेपालमै केही समय खेलिरहेको देख्न पाऊँ, त्यो आश गर्न चाहन्छु म चाहिँ।
हजुर
अब तपाईँको स्पाइक गर्ने त्यो तरिकादेखि लिएर धेरै राम्रो लाग्छ मलाई चाहिँ है। समग्र रूपमा मैले धेरै ठाउँ तपाईँको गेम हेरिरहेको छु है, म प्रत्यक्ष रूपमा गएर पनि हेरिरहेको छु। तपाईँ चाहिँ लामो समय नेपाली खेलकुदमा, भलिबल खेलमा लाग्नु होला, सम्भावना पक्कै पनि छ। त्यस्तै गरी अब तपाईँले म नेपाली नेसनल भलिबल टिमको जर्सीमा पनि छिट्टै देख्न पाऊँ। अन्डर 20बाट खेलिसक्नु भएको छ, त्यस्तै गरी नेसनल टिममै देख्न पाऊँ।
हजुर हजुर।
तपाईँको विचारमा अबको नेपाली नेसनल भलिबल टिमको क्याप्टेन चाहिँ को हुनुहुन्छ होला?
खै यो त मैले भन्न सक्दिनँ सर, किनभने अब खासै मलाई थाहा पनि छैन।
हजुर। हजुर।
होला नि एउटा को हुन्छ अब हेरौँ।
जस्तो आज हाम्रो निसीखोला गाउँपालिकाको विभिन्न वडाहरूको गेम पनि तपाईँले देख्नुभयो। यहाँनिर चाहिँ कस्तो लाग्यो यो ठाउँको खेलाडीहरू अनि यहाँको टिमहरू कस्तो छ?
राम्रो छ टिम, राम्रो छ, सबै राम्रो छ।
यहाँको सुधार्न पर्ने पक्षहरू केही सल्लाह छ भने त्यो पनि सल्लाह दिनु होला है।
अब त्यो त अब मैले खासै गेम हेर्नु पनि गइएन।
हजुर।
अब जस्ट आफ्नो ट्रेनिङहरू सिट दिन्छ, आफूले मिहिनेत गर्नु पऱ्यो।
हजुर। जे होस् खुसी लाग्यो हजुरसँग भेट्न पाइयो, कुरा गर्न पाइयो, यो अवसर मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँको अझै यस भलिबल खेलमा, खेलकुद क्षेत्रमा प्रगति हुँदै जाओस्। हस् हस्, धन्यवाद।
हस्, Thank you.